बुद्धिजीवीहरू, राजनीतिक पार्टीहरू सबैले एक आवाजमा यो हुनु हुँदैन, यसमाथि गहन चर्चा हुनुपर्छ, इलेक्सन कमिसनले जवाब दिनुपर्छ, वर्तमान सरकार केन्द्रको बीजेपी सरकारले जवाब दिनुपर्छ भनेर हामीले यो सिक्किममा पनि उहाँको हात दरिलो बनाउन जति पनि हामी लाइक माइन्डेडहरू छौँ, जति पनि हामी प्रजातन्त्रलाई सुदृढ हुनुपर्छ, प्रजातन्त्र बाँच्नुपर्छ, प्रजातान्त्रिक अधिकार बाँच्नुपर्छ, अधिकारलाई कसैले हनन गर्नु पाउँदैन भन्ने जति पनि सोच भएका हामी एक एकजना अब एक एक गर्दै हामी आज यो विरोधमा हामी सामेल भएका छौँ। अनि सरकारले हेर्छ होला, केन्द्र सरकारले हेर्छ होला, आज सानो जमघटले यो काम गर्दैछ भनेर हामी थोपा थोपाले घैला भरिन्छ। एउटा भनाइ छ नि, यो त कास्टिङ हो, अब फिल्म बाँकी छ भनेको अब देशभरि यो व्यापक रूपमा अगाडि बढ्नेवाला छ। यसले सिक्किमलाई पनि छोड्ने छैन, सिक्किममा पनि यसरी नै डाटा सर्वे हुन्छ। त्यसरी हामी आज केन्द्र सरकार र राज्य सरकारमा, किनभने जति पनि बीजेपीको राज्य सरकारहरू छ, बीजेपीको आफ्नो घटक दल छ, उनीहरूको सपोर्टरहरू छ, त्यसलाई पनि बीजेपीले आज संरक्षण गरेको छ। किनभने सिक्किममा पनि हामीले हेऱ्यौँ, आज जनताको मुड एकतिर थियो, 2024मा रिजल्ट अर्कोपट्टि आएर यहाँनिर अचम्मित बनाएको छ। त्यसले गर्दाखेरि अझ अब सिक्किमे जनताले प्रजातन्त्र बचाउनुपर्छ, भ्रष्ट शासनलाई तोड्नुपर्छ भनी अब सिक्किमे जनता एक एक गरेर उठ्ने दिन आएको छ। जब हामी उठेनौँ भने, हामी उठेनौँ भने भोलि हामीलाई तानाशाही शासकहरूले हामीलाई दबाउँछन्। त्यस उसले गर्दाखेरि आज जसरी भोट चोरी भएको छ तपाईँहरूले हेर्नु भएको छ, आज 4-5 तरिकाले भोट चोरी भइरहेको छ। एउटा त तपाईँले हेर्नुहुँदैछ, विभिन्न एउटा व्यक्तिको चाहिँ विभिन्न ठाउँमा नाम लगाएर भोट चोरी गरेको छ भने कोही ठाउँमा तपाईँले हेर्नु छैन, तर त्यहाँ व्यापक भोटर्सहरू छ, त्यसको पनि आज पक्राउ परिरहेको छ। कति ठाउँ तपाईँले हेर्नुहुँदैछ कि एउटा 10 बाई 10 स्क्वायरको रुममा 80 जना भोटर छ, तर त्यहाँनिर सर्वे टिमहरू पुग्दाखेरि, फौजी पत्रकारहरू पुगेर हेर्दा त्यहाँ 2-3 जना मान्छे मात्रै छ त्यो घरमा। त्यस्तो अवस्था पनि त्यत्रो भोटहरू कहाँबाट आउँदैछ? अनि एसआइआरको रूपमा आज भोट काट्ने काम गर्दैछ, विपक्षहरूको भोट काटेर विपक्षलाई कमजोर बनाउने एउटा ठुलो षड्यन्त्र र खेल पनि सुरु गरिन्छ। त्यसरी लाखौँ भोट आज काट्दैछ। यो आज कसैको भोट काटिँदैछ भने भोलि हाम्रो भोट काटिन्छ। यो पाराले आज भोट चोरीको माध्यमबाट आज केन्द्रले सरकार बनाएको छ। अनि केन्द्र सरकारले उनीहरूको घटक दल सरकारहरूलाई आज बचाएर राखेको छ। भ्रष्टहरूलाई आज जति पनि भ्रष्ट र तानाशाहीहरू छ तिनीहरूलाई आज सुरक्षा दिएर राखेको छ। त्यसको हामी घोर विरोध गर्छौँ। त्यसरी नै हामी आज भोट चोर गद्दी छोड भनेर हामीले नारा बुलन्द गरेको छ। यो देशभरि व्यापक हुन्छ। तपाईँहरूलाई हेर्नुहोस्, आज एउटा मध्यपुरा, एउटा कर्नाटकको एउटा एसेम्ब्लीबाट सुरु भएको छ, भोलि हरियाणा हुन सक्छ, महाराष्ट्र हुन सक्छ। किनभने अनुमान लगाइँदैछ भोट चोरी कमसेकम 17 देखि 80 लोकसभा सिटमा भएको छ भन्ने अनुमान लाग्दैछ। अनि यो प्रक्रिया अब बढेर जान्छ। बढेर जाँदा 24 भन्दा यो 29 भन्दा अगाडि केन्द्रको सरकार जानु सक्ने अवस्थामा छ। अनि केन्द्रको सरकार यदि गयो भने तपाईँले सोच्नुहोस्, जहाँ जहाँको सरकारलाई केन्द्रको बीजेपी सरकारले सुरक्षा दिएर राखेको छ उनीहरूको पनि आयु लामो छैन। तपाईँहरूले किनभने बीजेपीको उल्टी गिन्ती 7 तारिक राहुल गान्धीजीले जुन प्रेस कन्फरेन्स दिनुभयो, भोट चोरीको प्रमाण कमिसनलाई प्रमाण दिनुभयो, त्यहाँदेखि चाहिँ बीजेपी यति साह्रो बौखलाएको छ। तपाईँहरूले अस्ति देख्नुभयो, जति पनि भोटर अधिकार र्यालीमा जुन के अरे बिहारमा जुन घटना घट्यो, जुन स्टेजबाट मुख छाडिएको कुरा लिएर आज उनीहरूले व्यापक रूपमा नाराबाजी गरे, हडताल गरे। तर त्यहाँको हकिकत के थियो भन्दाखेरि बिहारको जनसैलाब देखेर, बिहारबाट राजनीति परिवर्तनको सुरुवात भएको देखेर बीजेपी सरकार अत्तालियो। अत्तालिँदा उनले जब त्यहाँबाट राहुल गान्धीहरू सबै निस्किनु भएको थियो, सबै लिडर, सिनियर लिडर निस्किनु भएको थियो, त्यति बेला मान्छे प्रोजेक्ट गरेर त्यहाँ पठाएर मुख छाड्न लगाएको आज हामीले त्यहाँ देखेका छौँ। जसले मुख छाड्यो त्यो व्यक्ति बीजेपीकै लिडरहरूसँग उभिएर तस्बिर लिएको हाम्रोसँग प्रमाण छ, प्रुफ छ। त्यसले के भन्दैछ भने आज बीजेपीलाई साह्रो पर्यो, बीजेपी सरकारलाई केन्द्रलाई साह्रो पर्यो।
बिहारको जुन माहौल आज प्रत्येक राज्यमा फैलिएर जाँदा उनीहरूको सरकार टिक्नु सक्दैन, 29 भन्दा अगाडि सरकार जान्छ भन्ने भएपछि आज उहाँहरूले नाराबाजी गरेर त्यहाँनिर मुख छाड्यो भनेर हडताल गर्दैछन्। आज त्यहाँबाट जुन पाराले नरेन्द्र मोदीको आमालाई मुख छाडियो भनेर आरोप लगाइयो, त त्यसमा हामी प्रश्न के गर्न चाहन्छौँ भने बीजेपी पार्टी र देशका मुख्य प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ कि सोनिया गान्धीजीलाई उहाँले इङ्गित गर्दै भन्नुभएको छ, यो कङ्ग्रेसको जर्सी गाई भन्नुभयो, उनी पनि कसैको आमा थिइन्। आज उहाँको आमालाई कसैले मुख छाड्दा उहाँ भाविक भयो भने आज जसरी कङ्ग्रेसको विधवा भनेर अपमानित गरेको छ, त्यसमा पनि हामी घोर विरोध गर्छौँ र त्यसमा किन आज नरेन्द्र मोदीजीले माफ माग्नु भएन भनेर हामी प्रश्न यहाँबाट गर्छौँ। र हिजो अस्ति हामी सिक्किममा पनि एक झुन्डले कङ्ग्रेसलाई गो ब्याक भन्दै थिए त्यो नारामा। आज उहाँहरूले हेर्नुपर्छ कङ्ग्रेस गो ब्याक हुन्छ कि अब बीजेपी गो ब्याक हुन्छ, त्यो सुरुवात आज भइसकेको छ। अब उल्टा गिन्ती उहाँहरूको सुरु भएको छ। त्यसै उहाँहरू एकदमै अतालिएको छ। आज हेर्नुहोस्, हिजो अस्ति मात्रै हाम्रो बीजेपीका स्पोक पर्सन उहाँले आफ्नो पदबाट राजीनामा दिँदा के भन्नुभयो भन्दाखेरि बीजेपीको स्ट्यान्ड आज क्लियर भएन, हामी विपक्षमा छौँ कि हामी घटक दलमा छौँ, सहयोगी दलमा छौँ कि केमा छौँ भनेर उहाँले त्यो खालको प्रश्न आफ्नै पार्टीलाई तेर्साउनु भयो भने आज बीजेपीभित्र अन्द्रुनी जुन झगडा भइरहेको छ, केन्द्र लेभलमा त्यही भइरहेको छ। अनि हामी त्यही भन्छौँ, आज जुन प्रकारले बीजेपीले काम गरिरहेको छ, प्रजातन्त्र मास्ने काम गरेको छ, प्रजातन्त्रको हत्या गर्ने काम गरेको छ, हामी कुनै हालतमा प्रजातन्त्रलाई हत्या गर्न दिँदैनौँ, प्रजातन्त्रलाई मास्न दिँदैनौँ भनेर जबसम्म देशमा प्रजातन्त्रलाई मान्ने पार्टीहरू बाँच्छ, प्रजातन्त्र र संविधान बाँच्नुपर्छ भन्ने पार्टीहरू बाँच्छ, जात विशेष व्यक्तिहरू बाँच्छ, तबसम्म बीजेपीले यसमा कुनै कोसिस गर्दा हुँदैन भन्ने हामी यही भन्न सन्देश दिन चाहन्छौँ। धन्यवाद।
सम्पूर्ण प्रेस जगतका आदरणीय मित्रहरू र सिक्किम प्रदेश कङ्ग्रेसका अध्यक्ष महोदय, आज सिक्किम प्रदेश कङ्ग्रेसले भोट बचाउने र जनताका नागरिकहरूको एक भोटको सुरक्षा गर्ने जुन आह्वानका साथ आज धरना प्रदर्शन गर्न एसडीएफ पार्टीलाई पनि निम्ताएको थियो, त्यो निम्तोलाई हामीले सहर्ष स्वीकार गर्यौं। किनभने जबसम्म नागरिकको आफ्नो भोटको अधिकार बाँच्दैन तबसम्म प्रजातन्त्र बाँच्दैन भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ। हामी संविधान, कानुन र यहाँको न्यायपालिका भन्दा माथि कसैलाई ठान्दैनौँ। यदि देश चल्छ भने अम्बेडकर साहबले बनाएको संविधानले चल्छ, यहाँका कानुनहरूले चल्छ, यहाँका व्यवस्थाहरूले चल्छ। तर आज यी सबै कानुन व्यवस्थाहरूमा आफ्ना पार्टीका मान्छेहरू घुसारेर कानुन व्यवस्थालाई नै लङ्गडो बनाउने काम गरेको छ। संवैधानिक निकायहरूलाई आफ्नो पार्टीको अखडा बनाउने काम गरेको छ, जसले गर्दा प्रत्येक नागरिकहरूले लगाएका मताधिकारहरू आज प्रजातान्त्रिक तरिकाले त्यसको उपयोगिता सिद्ध भएको छैन। यही सिक्किममा पनि सिक्किमेली जनताले मत अर्कै ठाउँ लगाएका थिए। आफूले चुनेको पार्टी एसडीएफ थियो, एसडीएफ को सरकार हुने निश्चित थियो, तर यही बीजेपी सरकारको गठबन्धनले गर्दा उनीहरूले इलेक्सन कमिसनमाथि खेलबाड गरेकोले गर्दा जनताका मताधिकारहरू माथि खेलबाड गरियो र आज जनताले नरुचाएको मान्छेहरू सरकारमा बसेर जनताको भाग्यमाथि ताण्डव खेल खेलिरहेका छन्। दिन रात ढाँट्नु, झुक्क्याउनु अनि प्रत्येक बोल्ने मान्छेहरूको टाउको फुटाउनु अहिलेको सरकारको नित्य कर्म भएको छ। प्रजातन्त्र मासिएर गएको छ। प्रत्येक स्वतन्त्र निर्भीक पत्रकारहरूलाई हात बाँधिदिएको छ, मुखमा पट्टी बाँधिदिएको छ। उनीहरूले पनि निर्भीक र स्वतन्त्र भएर आफ्ना कामहरूलाई अगाडि बढाउने सक्ने माहौल आज छैन। प्रत्येक नागरिकहरूले चाहन्छन् कि यो प्रजातान्त्रिक हक अधिकारको सुनिश्चितता होस्, यहाँका जनताले आफ्नो अधिकारलाई सधैँ प्रयोग गर्न पाओस् भनेर यहाँका जनताले पनि चाहिरहेका छन्। तर प्रत्येक मान्छेहरूलाई डर र त्रासको वातावरण सृजना गरेर, प्रत्येक जातीय सङ्गठनहरूलाई राजनीतिकरण गरेर, प्रत्येक धर्महरूलाई राजनीतिकरण गरेर, प्रत्येक भाषिक संस्थाहरूलाई राजनीतिकरण गरेर आफ्ना मान्छेहरू त्यहाँ लगेर प्रत्येक राजनीतिक सङ्गठनदेखि लिएर एउटा सङ्घ संस्थाहरूलाई पनि राजनीतिक मखुन्डो बनाएर आज नाङ्गो नाच खेलिँदैछ। यस्तो स्थितिमा प्रजातन्त्र बचाउनु, देशलाई बचाउनु र देशको संविधानलाई बचाउनु प्रत्येक नागरिकको कर्तव्य भएको हुँदा हामीले त्यही उद्देश्यलाई सिरोपर गरेर आज कङ्ग्रेसले झाकेको यो संविधान बचाउ आन्दोलन, देश बचाउ आन्दोलन, नागरिकको भोट बचाउ आन्दोलनमा हामी सरिक भएका छौँ। उहाँहरूको निम्तोलाई स्वीकार गरेर हामीले आज भागीदारिता दिएका छौँ र सिक्किमभित्र जुन किसिमले भोटमाथि तलफेरी गरिएको छ, प्रत्येक नागरिकका भोटलाई बदल्ने कोसिस गरिएको छ, इभीएम मेसिनहरूमाथि इरेजर लगाएर मेटिएर प्रत्येक मतगणनालाई बिथोल्ने काम गरिएको छ र यो काममा केन्द्रको कङ्ग्रेसले पनि साथ दियोस् र यहाँ पनि इन्भेस्टिगेसन गरोस् भन्ने चाहना बोकेर आज हामी कङ्ग्रेसको यो आन्दोलनमा हामी सरिक भएका छौँ। र राहुल गान्धीजीले पनि सिक्किमको यो आन्दोलनलाई, सिक्किमको यो आवाजलाई सुनिदिएर सिक्किमलाई पनि भोट चोरीको मुद्दाभित्र गाँचेर यहाँ पनि जाँच हुनुपर्छ भन्ने आज हामी संयुक्त रूपमा यो माग राख्न चाहन्छौँ र यो हाम्रो माग हो। र हामी के चाहन्छौँ भने हामी एसडिएफ पार्टी भनेको प्रजातन्त्रलाई शिरमा राखेर आएको पार्टी हो र त्यो हाम्रो पार्टी सेकुलरिजमलाई मान्छ। हाम्रो सेकुलरिजम हाम्रो धर्म हो र त्यो सेकुलरिजमको धर्मलाई आत्मसात गर्ने पार्टी यो कङ्ग्रेस पार्टी पनि भएको हुँदा हामी सेकुलरिजमको मुद्दामा पनि काङ्ग्रेससँग साथमा छौँ। किनभने यहाँका धर्म, रीतिथिति, भाषा सबले फल्ने फुल्ने बढ्ने मौका पाउनुपर्छ। कसैको अतिक्रमण भएर कसैको भाषा मार्चिनु हुँदैन, कसैको धर्म मार्चिनु हुँदैन। भोटहरू निर्बाध रूपले उसले प्रजातान्त्रिक तरिकाले चुनेका नेतामा निर्बाध रूपले जानुपर्छ र कानुन, संविधान र पुलिसहरूमा राजनीतिकरण गरेर गरिब जनताहरूलाई दर्शाउने काम गरिनु हुँदैन। त्यस कारणले गर्दा म सम्पूर्ण पत्रकार मित्रहरूलाई यही आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि निर्भीक भइदिनुहोस्। प्रजातन्त्रको पक्षमा, न्यायको पक्षमा, सिक्किम र सिक्किमेली जनताको पक्षमा तपाईँलाई याद छ, एकजना साहसी महिला नेत्री अथवा महिला साहसी एउटा सिक्किमे चेलीले जुन सिक्किमे परिभाषामाथि भएको बदलावमा सुप्रिम कोर्टमा केस हालेर आज नोटिफिकेसन निकाल्न सिक्किम सरकारलाई दबाब दिइरहेको छ। आज सिक्किम सरकारले कानमा आँखामा पट्टी बाँधेको छ, कानमा कुचो ठानेको छ। सिक्किमे जनताको अधिकार बचाउन अहिलेसम्म केन्द्रसँग पहल गरेको छैन। र आज हामी यो मनबाट भन्न चाहन्छौँ, सिक्किमे जनताको जुन पहिचान हो त्यो पहिचानलाई सुरक्षित गर्नका लागि सिक्किम सरकारले तुरुन्त केन्द्र सरकारसँग पत्राचार गरेर नोटिफिकेसन निकाल्नु पर्छ, ताकि भोलि सिक्किमे जनताको परिभाषाहरू बदलिएर अरू कसैले फाइदा नउठाओस्। यो कुरामा हामी यहाँबाट माग गर्न चाहन्छौँ। त्यस कारणले गर्दा तपाईँहरूका केही प्रश्नहरू छन्, केही तपाईँहरूका भनाइहरू छन् भने हामी जवाब दिन तयार छौँ।